फिट हुने रहस्य हामीलाई पनि बताउनुहोस् न।
यो
यो
कति पटक त्यो?
यो 100 चोटि अनि यो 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 यस्तो गरेर यो होइन, अनि पो यस्तो गरेर बस्नु सक्छ।
अनि अरू?
बस्नु नि पर्यो।
ल त ल त छ्याप्पा।
ल हेर छ्याप पलिरहेको
ओहो, आज बियर खानुभन्दा अगाडि गर्नु तपाईँले। अस्ति त अलिअलि तुरीमुरी झ्याउँ भएर पो तपाईँ लडेको त।
आज त फिट हुन्छ ल ल ल हेरौँ हामी नि। खै यता ल्याउनु बियर, यता म समाउँछु।
त्यही त।
गिभ मी यता।
लसो फ्याफुल्ला, यहाँहरू सन्चै हुनुहुन्छ होला। हामी आज गाउँघरमा आगोमा पकाएर खाने बानी, त्यही स्वाद फेरौँ कि भनेर गर्मी भए पनि आगो फुक्यो है सबैजना। लासो सेफले अब जसले जसले बनाइदिन्छ त्यस्तो खाने। गाउँघरमा आगोमा खाने बानीले चाहिँ यही नै खानु मन लाग्दो रहेछ हामीलाई। आगोको बासना। मासु त धेरै पो ल्याएछ हौ
ल welcome छ जो जो आयो
है। अब बोलाउनु पर्छ साथीहरूलाई, कहाँ कहाँ गयो। यस्तै छ उस्तै छ।
यसरी ल
ल सेप त कमको छैन नि फेरि।
चेस
अब यो चेस गरेर रानी मसला हाल्न बिर्सेलाई, मसला हाल्न बिर्सिए पनि खुर्सानी हाल्नु चाहिँ पटक्कै नबिर्सिने। खुर्सानी बिना त खानु मन लाग्दैन पो। ल मै साहबले चाहिँ यहाँ चाहिँ मसला पिस्दैछिन्। ए काली हान्नु।
Accident, accident, accident.
हावा चल्यो, हावा चल्यो, हावा चाहिँ जस चलेछ है मजाले। गर्मी भए पनि हावा चल्यो भने चाहिँ शीतल हुन्छ है। यहाँ पिरामा बस्नु न हौ सजिलो। लिनु दाजु, टुलमा बस्नु सजिलो।
ल lastminute.com
lastminute.com के हो?
लास्ट मिनटमा lastminute.com बनाउनु खोजेको क्या, दिनभरिको कमाइ अहिले हालिदिने।
lastminute.com भनेको के हो? ठिक छ, कमाएर राखेर कसलाई दिने होइन, सरसर खाइदिने हो, भ्याइदिने हो।
यी दिनभरिको कमाइ।
एकै छाक दलबहादुरको दिनभरिको कमाइ एकै छाक। अब एकछिन त खाली बसिनै हुन्छ त, कति मोबाइल खेल्छ हौ।
उहाँ ग्याटविकमा पुग्नु के अरे उहाँ ब्राइटन पुग्नुपर्छ 8 बजे।
बाइट बोरिङ भयो कि श्याम दाई?
ल ल के बोरिङ भयो यहाँ आउनुहोस्।
म नि 60 केजी पुर्याउने हो, तपाईँ पनि कति 65 पुर्याउनुहोस्।
ल ल ल हेर्नुहोस् यहाँ त्यसलाई
त्यसलाई पोको पारेर भोलिलाई राख्नु
तरकारी राख्नु, भात बोकेर ल्याउनु।
पर्दैन, केही ल्याउनु, भोलि खानु भोलि।
यहाँ लास्ट मिनटमा यहाँ यस्तो भयो क्या, यसो गर्दा रिप्स खानुपर्छ कि भनेको त रिप्सको सट्टामा त यो ठिक छ भनेर के, रिप्सको सट्टामा त यो ठिक छ भनेर कि यो ठिक छ नि, लाउनुहोस् ल पोखरी आइहाल्नुहोस् ल।
यो बुढोले त लास्ट मिनटमा के के गर्यो गर्यो।
अब यो होइन खेल्ने सेल्ने त्यति हो, यहाँ बोरिङ भयो क्या। ल फादर्स डेमा यो टोलीले अब मलाई साह्रै ऊ बनायो कि कसले के अरे मेरो टिकटक देख्नुभयो होला, खतम बनाइदिनु सोनी कालीले, सोनी कालीले खतम बनाइदियो मलाई।
केटी भएको त थाहा धेरै पो राम्रो सुहाउँदो रहेछ त हौ,
सोनिकामा हाँस्छ आज
दामी सुहाउँदो रहेछ।
बिहानै आएको थियो के खाएछ होला भने मैले नाम हेरेन, यो टोली के के मगाउँछ भने त आमाजना फोरे मलाई दिन्छ। यसो हेरेँ मैले त फेरि अनुहार हेरेन, एकैचोटि त्यो झोलातिर पो हेरेको त भएर त माथि त अनुहार त त्यसका बारी।
दामी सुहाएको छ त हो। केटी भयो भने त मोडल पो हुने रहेछ, एसियाको टप मोडल।
ल ल आउनुहोस् ल, यहीँ आउनुहोस् ल ल। ए फुटबल ठिकै छ ल, नवरी
Thank you darling.
राखौँ, अरू के चाहिन्छ?
टिकामा हालिसक्यो, के हाल्नु पर्यो
मेरो यो छोराछोरीले बाउलाई आज फादर्स डेमा चाहिँ खतरा सरप्राइज दिए रहेछ। ल हेर्नुहोस्, अनुहार मिल्छ कि मिल्दैन।
अब। यो टोलीले मलाई केटी बनाइदियो, अब केटाको पावर देखाउनु पऱ्यो भनेर मैले आज मेसिन बनाएको है। यो टोलीले मलाई केटी बनायो यार, केही गरेन भनेर।
साह्रै राम्रो सुहाउँदो रहेछ हौ। ओहो, पक्का मोडल पनि खत्रै राम्रो सुहाउँदो रहेछ, एसियाको टप मोडल पो हुने रहेछ केटी भएको भए।
के को एसियाको युकेको मिसेस युके त भइहाल्यो है, मिसेस युके चाहिँ भइहाल्यो।
मिसेस युकेमा चाहिँ होस् खाने रहेछ 35ले। दामी। ल बच्चाहरूले त यस्तो खतरा गिफ्ट दिएर हाँस्दा हाँस्दा भयो है आज त।
हनुमानहरू खत्तम बनायो मलाई। ए नुन हालिदिउँ, नुन पहिला कहाँ छ?
नुन यता बेसार त्यता टकटुक्क मिलाएर पकाउनु हजुर। म त अब हेर्ने हो, बस्ने हो, खाने हो। ल विकेन्डमा बल्ल बल्ल छुट्टी भएको, बाहिर डुल्न कतै लगेन, जहिले पनि कामको काम कामको काम कुद्ने, बुढीलाई चाहिँ घरैमा मात्रै राख्ने, यस्तो पनि बुढा हुन्छ।
त्यो भएर मलाई यस्तो बनाइदिएको ल, घरमा राख्यो भनेर चाहिँ नि फोटो त्यस्तो बनाइदिएको यो टोलीले हनुमानहरूले बर्बाद।
सुहाउँदो रहेछ क्या काले, ब्युटिफुल देखेछ, ब्युटिफुल।
कतिवटा बच्चाको आमा भइसक्यो होला। मैले त 10वटा पाउँथ्यो, 10वटा पाउँथेँ होला।
बोयफ्रेन्ड त अगाडि पछाडि झुन्डेर हिँड्थ्यो होला यो मान्छेले त, केटी भएको भए हनुमान।
यस्ता बोयफ्रेन्ड त कति खेलाउँदै खेलाउँदै मैले।
हेत्तेरिका, यस्तो पनि हुन्छ।
हैरान छ, हैरान हैरान कडा भएपछि कसैको मुख छोप्छ नहाँसुने
अदुवा लसुन कच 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 डेङ्की ड्याङ ड्याङ्की ड्याङ कुट्यो न, भएभरको बल निकालेर
त्यसो गऱ्यो भने सबै यसरी आउँछ।
बाहिर निस्किन्छ भने टक्क टिप्ने हो, हालिदिने हो।
बालेन शाहको भाषण कस्तो छ?
डङ्की ड्याङ भयो हो यो।
छ तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ।
बालेनको भाषण सुन्दै तरकारी पकाउँदै कलर ल्याउँदैछ। अब
गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो।
लोकल रोडमा हिँडेको गाडी होइन, एक्सप्रेस।
गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
विपक्षीहरूको मन मुटुमा बस्ने गरी बोल्नु पर्ने, यस्तो हो के बोल्नुपर्ने भनेको।
जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ।
यो भाइको टिप्पणी पनि साह्रो राम्रो लाग्छ, कहिले उताबाट चल्छ।
हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको
नेपालको न्युज हेर्दै गार्डनमा इन्जोय।
र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ।
गर।
जब समय आउँछ आफ्नै दुश्मन आफ्नै प्रतिद्वन्दीहरूको अगाडि शिर ठाडो पारेर यसरी बोल्नु पर्यो।
कुटेर है अहिले चाहिँ यो सुकुमेन र लौङ पनि ट्याक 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 गरिदिन्छु।
हालिदिन्छु खै आधा
डल्ले कति हाल्ने, लुकाएर हालिदिन्छु मैले त, नत्र भने त धेरै हाल्नु दिन्न।
धेरै नै दिनु, दुइटा हालिसक्यो यार, त्यतिखेर मार्छ अब यो मार्छ।
दुईवटा त देखाउनलाई मात्रै दुईवटा हो हजुर है।
ल
ल हाल्नुहोस्, रेडी रेडी सेडी टक्कै पारेर।
पहिला मसला हालौँ, मसला मारेर
मसला पुग्दैन, कुट्ने नि यो पछि फेरि कुट्ने कुट्ने
अहिले हालेको राम्रो हुन्छ नि। तर त्यो
मरमसला भुटाइ है। पकाउने तरिका चाहिँ छिटो नै छ है। मासु यसरी निकालेर राख्ने, तेल अघि नै यहाँ निस्काएर फालेछौँ। प्यार्ने त सोल्टी यसरी हो पकाउनु।
this is my style, okay?
Okay,
I am qualified by my mother and grandmother.
आम्मामा certificate पाइसक्यो हो, मास्टर सेफको सर्टिफिकेट प्राप्त हो।
Alright? Real master सेफको चाहिँ नि सर्टिफिकेट होल्डर हो। राइट,
जसरी हुन्छ मिठो चाहिँ बनाउनु पर्यो, मुखले फुर्ती लगाएर मात्रै त हुँदैन। दाउरा हालिदिउँ, दाउरा हालौँ।
दाउरा वान दाउरा एउटा चाहिँ हालिदिन्छु। दाउरा पनि गाउँघरको स्टाइलले राख्नु भएको छ हौ हाम्रो सरले त। लु बर्खाभरिलाई पुग्ने गरी धनियाँ चट्टसँगले अर्ग्यानिक धनियाँ हाल्नुपर्छ। बासना पनि गजब आउँदैछ हौ। सानो टोकरीमा पनि के के छ के के छ त, मिठो हुन्छ यो बासना आउँछ हौ धनियाँ, बारीको धनियाँ साह्रै मिठो बासना आउँछ। हेर्नुहोस् है, ओहो अब चाहिँ कलर आएछ,
ल हेर,
कलर आएछ, कलर आ गयो। मास्टर सेफको अब हेरौँ न त तागत, टेस्ट नै मिठै बनाउँछ अहिले बनाउनु।
रियल मास्टर सेफ हो।
ओके पक्का हो।
मेरो grand mom mother given me certificate, right?
Certificate प्राप्त हो सेफ
रियल ओरिजिनल सर्टिफिकेट प्राप्त हो, विदाउट राइटिङ के है, प्र्याक्टिकली।
गाउँको होइन। आगोमा पकाउनु चाहिँ पर्फेक्ट नै हो, टेस्ट चाहिँ खतरै बनाउनुहुन्छ।
त्यस्ता जाबो के अरे
त्यस्ता जाबो ग्यासमा पकाएको खान्न रे लु।
होइन भन्नाले कागजमा लेखेको होइन, यो त
मैले फलाएको यो चाहिँ धनियाँ, त्यसो भएले अहिले काट्दैन हौ, लास्टमा हाल्ने हजुर।
यो फलाएको होइन, काटिहाल।
Not yet, ready भएको छैन।
कता जानुभयो गाम्सी? हे तेरिका
गाम्सको भाग पनि अब एउटाले सिधाइसक्यो बियर।
सकिसक्यो यार
श्याम दाइ आउँदा त बोतल त रित्तै पङ्गलाङ न पुङ्लुङ राखिदिनु नि। ऊ हिरो हिरोइनीहरू भर्खर
गाम्स, कस्तो मैले सक्ला त
भयोभरको एउटा लडाइसक्यो बियर त, तपाईँको नाम गर्दै एउटाले फोड्दै खाँदै।
खोइ लिएर आउनु, ल लिएर आउनु, ओ लिएर आउनु।
म अघि नै काम गरेर बस्दैन जस्तो प्लान भयो भाइ, घरिघरि
कहाँको यो मान्छेले प्लान थाहा छ?
होइन यो त लास्ट 6:37मा सुरु भएको
अहिले भर्खर गरेको प्लान हो।
म नि होइन आज कहीँ नजाने भनेर दिउँसो नि त्यो देखाएको थियो किरण दोषले नि सन्डे फन्डे भनिरहेको देखाएको थियो, आज कहीँ नजाने भनेर चाहिँ गरेको।
सबैजना बिजी, यो मान्छे त बौला हुन लागेछ होइन।
लिस्ट गर्ने भनेर
तुरुन्तै अब त म त गएँ भनेर भागेको 7 बजीतिर हो, 6:45तिर।
त्यही त नि होइन, म त नुहाइ धुवाइ
त्यतिखेरै फेरि तपाईँलाई फोन गरे हो।
कहिले लिएर आउँदा
धुवाइ गरेर के अरे
अस्ति फेरि अब
मेट अफिसमा
ए तपाईँको मेट अफिस,
एकछिन आउँदैछ,
कति
मेरो चाहिँ के यो वेदर रिपोर्ट यसमा के
अब भोलि र पर्सि चाहिँ काममा नजाने हो, बरु मेसिन पकाउँदै खाँदै बस्ने। गर्मीले त काम त गर्न सकिँदैन के अरे।
बाबालाई त फादर डे त खतरा बनाइदिएछ त सुन्ने।
यो टोलीले मलाई त त्यो भएर मैले आज
ओए कहिले?
ओ हिराले हेरे होइन?
योग बनाइदिएँ।
आहा
ए
त्यसले मलाई कता लगेन
खोइ कहाँ?
भगवान्, त्यहाँ टिकटकमा हेर्न।
कि भनेर है अघि गरेछ नि त।
टिकटकमा?
अनि
हेर मैले हेर्नु भएको छैन, खतरा बनाइदिन्छ मलाई आज।
टिकटकमा कि कहाँ?
यी भाइबर ग्रुपमै पठाएको त यी।
हाम्रो ग्रुपमा नि छ,
ए यो हो, यो त होइन।
म त फोरेँ, योले फोरेर दियो। म त त्यो अनुहार त हेरेन, एकैचोटि मैले ब्यागतिर पो यो अनुहार हेऱ्यो, के रहेछ त यो, के को कार्ड,
खोइ कतातिर? यो त होइन
हाम्रो ग्रुपमा हेर त, अलि
कसले कार्ड पठाएछ
नि हाम्रो
माथितिर हेर,
भन्ने अब कसले के को कार्ड पठाएर भनेको
हजुर
ऊ त्यहाँ हेर।
त त्यसका बाजी भयो आफ्नै अनुहारमा।
यो ए स्टाइल आएको।
बेसरी सुहाउँदो रहेछ होइन? केटी भएको भए त यसलाई त उहाँ 10वटा केटाले पछ्याउँथ्यो रहेछ,
ल त्यसले भयो, खोइ तिम्रो गोलमेरा
ए म my गरे
बेसरी पछ्याउने रहेछ।
गोलमेरा खोइ
बाबा च्यानल प्याज बोकेर कि
अय्यो बेसरी सुहाएछ सुहाउनु त,
सबै निकालिदिनुहोस्।
सुहाउनु चाहिँ सुहाएको छ,
सुलुक्क छ नि दाइको फेस।
ठुलो ल्याउनु त मासु
सुहाएको छ त। अनि यो केटी जस्तो देखेछ नि त सर्लकै,
ग्यामै खाने हो,
किरण दोषी आउनुहुन्छ क्या?
मोडल नै जस्तै पो देखेछ त
आउँदैन
12 बजीसम्म सुत्छ होला, बिहानै उठ्नु पर्यो।
ल फुर्ती धेरै लगायो, देखाउ त दलबहादुर भयो।
होइन। जहाँबाट उठे पनि
एक्सर्साइज कसरी गर्ने हामीलाई देखाउ न,
बेडबाट उठिसकेपछि यसो तताउनु पऱ्यो कि।
कसरी गर्ने बिहान एम्टी पेटमा कसरी एक्सर्साइज
के
तपाईँ त यो
गर्ने हामीलाई नि यसो देखाउनु न हो हजुर।
के भिडियो खिचेको?
डेको
यसो यसो फिट हुने रहस्य हामीलाई पनि बताउनुहोस् न।
यो यो
यो
कति पटक त्यो?
यो 100 चोटि, अनि यो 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 यस्तो गरेर यो होइन, अनि पो यस्तो गरेर बस्नु सक्छ।
अनि अरू?
बस्नु नि पर्यो।
ल त ल त छ्याप्पा।
ल हेर छ्याप पलिरहेको।
डे ड्युटी भएपछि त गाह्रो
ओहो आज बियर खानुभन्दा अगाडि गर्नु तपाईँले। अस्ति त अलिअलि तिरीमुरी झ्याउँ भएर पो तपाईँ लडेको त।
आज त के गर्नु ल, हेरौँ हामी नि।
मेरो धेरै ठुलो भएको छ।
खै यता ल्याउनु बियर, यता म समाउँछु।
त्यही त।
गिभ मी यता, पास मी बियर, छिटो।
बिहा
होइन, अस्ति सकिनँ, अहिले त सक्छ।
अस्ति त तिरीमिरी झुइ भएर नसके हो, आज त तपाईँ फ्रेस छ।
को भन्दा को कम ल।
अनि
मेरो यो दुख्छ कि यो
आमै बाहना, ओइ बाहना त्यहाँ हेर्नु
त्यति गर्दा नि खै
हो कि
न,
ल्याउनु नै, ल ल ल देखाउनु त।
यो एङ्कल मेरो दुख्छ कि म चाहिँ यो अझै त्यही भएर म यो अचेल सुत्न सुत्न सब बन्द
सिल्ली राम्री कसले
एक्सर्साइज गर्नु
भएको।
खोइ धनियाँ कहिले काट्ने हो कहिले?
पर्ला भनेर बाहना खत्तम।
त्यस्तो धन्य जाम त एकछिनले काटिहाल्छ नि।
धनियाँ त पुग्दैन होला हौ त्यतिले त, अहिले टिप्नुपर्छ।
लास्टमा पो हाल्ने त कहाँ धनियाँ अहिले हाल्ने त हो हनुमान।
ल यो त पाकिसक्यो है।
ल पाकिसक्यो भने अब च्याट्टसँगले अब भात पनि पाकिसक्यो भने च्याक्चुक्कै पाकेको।
नुन कस्तो भएको छ चाख्नु त?
नुन हाल्यो कि हालेन? नुन हालेको देखेँ कि मैले त।
मैले हालेको सुरुमा हालेको, सुरुमा हालेको।
चाख्नु चाख्नु चाख्ने पनि हातैमा।
गाउँले पारेको।
बहिनी चाख्नु ल।
ल हेर
तपाईँ चाख्नु नि भान्से मान्छेलाई।
भान्से मान्छेले अब यस्तो।
इजु ngachang ngachang
भाषा त अलिक लाग्दैन कि
आधा नचाङ नचाङ खोजो चु
इजु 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 ngachang
आता त पोल्छ पोल्छ ल खाऊ।
को धनमा यहाँ हालिदिन्छु दुईजना।
ल हो त नि, यहीँ हाल्नु न हो साथी हो। ल यहाँ हाल, यहाँ
खाउनु
नुन अलि लागेको छैन होला।
लिऊ।
अलिक खाउनुपर्छ, भाषा अलिक लाग्दैन।
नुन हाले खाइन रहेछ।
नुन होइन, नुन त अघि सुरुमा उयो मात्र गरेको।
आता त
पुग्छ?
नुन लागेको रहेछ।
पुग्छ?
मडम मडम
साग पनि किन त्यो मसिनो काटेको
मलाई मसिनो चरचर चरक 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 राम्रो नि कति राम्रो देख्छ खाना नि।
किन काट्नु पर्यो होइन, यतिको भइहाल्यो त अनि हातले चेरक चेरक गर्ने हाल्ने।
अनि उसलाई त घाँटी र आधा घाँटीमा आधा मुखमा कि
होइन, यो त आगो त मार्नु
मलाई त हो
त्यस्तो खालको मनपर्छ त।
पऱ्यो, आगो त मार्नु पऱ्यो यार।
आगो त मार्नु त पर्यो त नि, त्यो त खोलै भइसक्यो, के खानु हो यस्तो मेसिन त अब त खत्तम भयो। ल फेरि यस्तो मान्छे फोहोर भयो
फोहोर हुन्न, औषधि मेडिसिन हो।
बरु त्यसलाई निकालेर राख्नुपर्छ।
भयो के?
त्यो छोप्नु नि त पहिला धुवा के अरे त्यो खरानी उमार्नु
काम त सबै गर्ने हो, साह्रै बिगार्ने काम मात्रै गर्छ यार यो मान्छे, झ्याउ लाग्छ मलाई।
नमार्नु नि त परे खाने।
मारिदिएछ कि
हुनु पऱ्यो नि त।
आमा के खाँदैन खाने, के खाने?
के खाँदैन, खाने खायो भने त अलि झम्म भएर सुत्नु
गालो बाजेन
उसलाई जम्मा यतिले हुन्छ, एक थुन्से चाहिन्छ
डरम डरम।
डर होइन, थुन्से भोलि चाहिन्छ होला यो हाल्यो भने त।
चाहिन्छ।
मान्छे कुरो गर्दा त्यो बेल्जियमबाट बिचरा
अब हामी चाहिँ
त्यो यत्रो यत्रो त्यो क्यान पाउँथ्यो नि ठुलो खाले कि, हो त्यो एउटा
अब हाम्रो चाहिँ डिनर
भोजन गरिन्छ, भोजन, डिनर भोजन।
क्यान त्यो त्यत्तिकै राखेको, त्यो पनि डेट एक्सपायर त भइसकेको छ,
भोजन सुरु।
भइसक्यो नि।
तर मैले त्यतिकै राखिरहेको छु कि त्यसलाई त्यो के अरे
ए हो
आया के भयो?
सोभिनर भनेर। यत्रो छ नि त त्यसको त त्यो क्यान पनि यत्रो क्यान.
ए मैले दिएँ नि, हो नि, यत्रो छ नि कहाँ त्यहाँ
आज झन् यहाँ यो सिस्नो पनि सबै यो गार्डनको हो।
ए भात धेरै नखाऊँ भनेर त सिस्नो देखेर फेरि जान्छ क्या हो।
खाऊ खाऊ, यहाँ हेर न कति राम्रो सिस्नो भएको छ, नेपालको सिस्नो हो यो त, साह्रै मिठो छ हौ।
अँ के ए लु ल हाल है तिमीले हातले ल त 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 नेपालको जस्तै भएछ हौ।
लत्त परेको अलि यता नजिक साह्रै मजाको छ।
ल त त
नेपालको सिस्नो भनेको ऊ त्यहाँबाट टिपेको हो, कुनामा छ त नेपालको सिस्नो।
नेपालको यो मासु धेरै नखाने बरु।
अनि त कुनी त्यत्रो झ्याङै छ त यार, नेपालबाट पोहोरै बिउ ल्याएर त्यहाँ सारेर यत्रो झाङ छ त त्यहीको
ए
हो। त्यो पनि यहीँको झ्याम्टो झुम्टो सागहरू हो सबै जम्मै, ऊ त्यहीँतिरको कुनाको कच्याक कुचुक।
यो नि तिम्रै बारीको,
ल दाइ आउनु।
तिम्रो बारीको
जस्तो गर्नु पऱ्यो।
भाउजू
हजुर पोल्दो रहेछ है दिदीको त, हिजो त डाँबाटै उठेको सिस्नुले,
बेसरी जुस हुन्छ नि त नेपालको त।
ल बहिनी तपाईँ हाल्नुहोस्,
त्यही भएर मिठो भएको।
ल छिटो आउनु न, छिटो हाल्नु मासु त अघि
आउनु हाल्नु न।
आउनुहोस्
तपाईँ हाल्नुहोस्,
आउनु
आउनुहोस्, कति कति हाल्ने हो आफू आफै हाल्ने हो।
आफै हाल्नुहोस्, कति हाल्नुहोस्। ल धनु खाऊ।
अब फादर्स डेमा छोराछोरीले दिँदैन, बाउआमै पकाउने खाने हो।
फादर्स डेमा भाउजूले मेरो टिकटक हेर्नुभयो?
अहिले देखाइदिनु न।
ए कस्तो हनुमानहरूले मेरो
डाइटिङमा हो बिचरा श्याम दाइ, अब पटक्कै अब
डाइटिङ हो, म त डाइटिङ हो, म यहाँ डाइटिङ भएको त कति भइसक्यो।
ल हाल नि तिमी नि।
म नि हाल्ने हो। दिदी आउनुहोस्,
तपाईँले झन् सेलिब्रेसन गर्नुभयो,
के त
फुल छर्काएर।
ढाँडले छोएको फुल फुर्र तल झऱ्यो।
ए
ल सिस्नुहरू चाहिँ अलिक धेरै खानु है, लरर भएको छ, दामी भएको छ, हरियो छ हरियो।
सिस्नो त बेस। अन्त ल दाइ आउनु, दाइ आउनु।
तपाईँ हाल्ने कि आफै? ल तपाईँ कति हाल्ने हो आफै हाल्नु, झ्याम झ्याम
हाल्नु हाल्नु न।
फोन खसी कसको भन्नु हो?
तपाईँकै होला,
बाबा
दाइको?
पुग्नुभयो होला नि त अनि।
ए
कहाँ बस्नुहुन्छ
अल्दरसट। ल भान्से अलिक धेरै खानुहोस् है, साह्रै दुःख गर्नुभएको छ।
तपाईँलाई? तिमीलाई हुन्छ होला।
हाल्नु दिदी, पस्किनु।
भाउजू आउनु छ,
खानु खानु
डाइटिङ हो तपाईँ पनि, पुरा डाइटिङ गर्ने टोली मात्रै हो है।
सोडीले एक भारी लिएर आएछ त हौ त्यहाँनिर।
डाइटिङ गर्ने टोलीले फेरि थालमा अगाडि अगाडि आएपछि चाहिँ चुरुम्मै हो माने बनाउने है।
बिर्सिन्छ
श्याम दाई डाइटिङ गर्ने मान्छेको कति रहेछ म हेर्छु।
बिर्सिन्छ कि फेरि डाइटिङ।
यता नदेखाउने डाइटिङ, यो डाइटिङ हो क्या।
आम्मामामा पुरा डाइटिङ यहाँ 1 किलो त छ होला त्यहाँ डाइटिङ त। ओ my
होइन न यहाँ
थाहा पाउँछ dieting गरेको नगरेको।
God,
मेरो नदिएको है, मेरो हुन्न।
डाइटिङ हो कि यो डाइटिङ हो, नदेखाउनु न।
भान्सेको झन् कति थोरै। ओहो कति बोतल लडायो हौ भान्से।
फादर्स डेमा दुईवटा
आम्मा बल्ल है मात्रै।
मात्रै।
ल त जय भुँडी है, जय भुँडी, म नि जय भुँडी हो अब त।
ल ल तिमी जय
बच्चाहरू हुर्किएपछि त बाउआमाहरू मात्रै रङ्गल्याङ खाने हो, अब के त नि।
ल भाउजूले यहाँ
हुन्छ, म त अघि पनि खाएको घरमा, यो के अघि खाएको मैले त।
हस् हजुर हजुर। ल जय भुँडे है सुरु।
सुरु सुरु।
साग, अचार, चिची अनि साग,
अब त आधा खाइसक्यो।
अनि माम हाम।
माम अनि हाम है। Cheers guys. आजको दिन पनि यसरी नै गयो हाम्रो।
Sunday.
Sunday is fun day.
के कसरी जाने भन्ने, मेरो त बल्ल बल्ल मौका पाएको थियो, 3 बजे कामबाट सकेर आयो सुरु।
Very good.
तपाईँ काम गर्नुभयो आज?